आज राति त त्यही 1, 1:30 बजीतिर पानी बेसरी पर्दाखेरि त्यही बेला चाहिँ प्लान पऱ्यो कि यस्तो विधि बाक्लो पानी चाहिँ आएको थिएन। अब आजको चाहिँ यति धेरै लगेको चाहिँ कहिले आएको थिएन यत्रो पानी चाहिँ।
नगर प्रहरी बल विपद व्यवस्थापन विभाग 24 घन्टा कति बेला कहाँ पर्छ हामी उद्धारको लागि तयार हुन्छौँ र रातिको समयमा पनि भन्नु पर्दैन, दिउँसो पानी परेको बेला भन्नु पर्दैन, कुनै पनि समयमा हामी उद्धारमा सक्रिय हुन्छौँ।
दुवैतिरबाट च्यापियो, त्यसले गर्दाखेरि खोला चाहिँ सानो देखियो, अब पानीको भोल्युम बढ्यो, बस्ती बढ्यो, ठाउँ साँघुरो भयो, त्यसले गर्दा नै यो यस्तो भयो। पुरा जला नै हुन्छ, यो सबै डुब्थ्यो नि पहिले आजभन्दा पहिले चाहिँ डुब्थ्यो।
हो, यो हामीले खोलेर नै यसपालि गत वर्ष जस्तो क्षति हुनु पाएन, माथि आउनु पाएन, बस्तीमा पस्न पाएन, मानवीय क्षति भएन, त्यो कुरा सत्य हो।
यति राम्रो काम चाहिँ उहाँले गरिरहेछ, सबैलाई चित्त बुझ्दो छ। अब कुनै कुनैमा काम गर्दाखेरि के हुन्छ भने अब त 100 जनामा दुई चारजना विरोधी त पक्कै हुन्छ। अब घरमै परिवारमा पनि तपाईँको बढी दाजुभाइ भएकोहरूमा डिस्कस पर्छ, अनेक हुन्छ। धेरै राम्रो काम यो। यस्तो त यति चाँडै आउने सायद पहिले पहिले त थिएन पनि, कति चाकरी गर्नु पर्थ्यो, कति टोलको बासीहरू दौडिनु पर्थ्यो, अहिले चाहिँ त्यस्तो देखिएन। म पनि अहिले भर्खर हस्पिटलबाट आएको, यसो हेर्छु त सबै आइराख्नु भएको छ, खुसी लाग्यो आफ्नो टोलमा।
भनेपछि यहाँ दर्शकबिन, यतिखेर हामी सामाकोसीमा छौँ र यहाँ देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बलहरू करिबन यहाँ 40 जनाको टोली यतिखेर यो सामाकोसी खोलाले यो बाटो बगाएपछि उहाँहरूको यो जम्मू टोली यहाँ आएर यसलाई मर्मत गर्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ बाँसहरू ल्याएर यसलाई सञ्चालनमा ल्याउने तयारी गर्दै हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम सुशील कुमार जोन्से,
यहाँको स्थानीय हुनुहुन्छ?
यहाँको स्थानीय, म यतै छेउको हो।
अब यहाँनिर सामाकोसी खोला त लगेछ नि होइन?
हजुर, अब यो सामाखुसीको खोलाले गर्दाखेरि त वास्तवमा सबैलाई दुःख त दुःख दिइरहेछ। अब दुवैतिरबाट च्यापियो, त्यसले गर्दाखेरि खोला चाहिँ सानो देखियो, अब पानीको भोल्युम बढ्यो, बस्ती बढ्यो, ठाउँ साँघुरो भयो, त्यसले गर्दा नै यो यस्तो भएको। आजभन्दा करिब करिब 2 हप्ता अगाडिदेखि नै तपाईँको यो जुन छ नि, यसमा माथि जाला जाला जस्तो थियो।
जस्तो यो बाढी चाहिँ राति कति बजीतिर आएको थियो?
आज राति त त्यही 1, 1:30 बजीतिर पानी बेसरी पर्दाखेरि त्यही बेला चाहिँ प्लान पऱ्यो कि यस्तो विधि बाक्लो पानी चाहिँ आएको थिएन,
यो यहाँनिर यति ठुलो खोला उर्लिएर आएको थियो अरे, योभन्दा अगाडि यत्रो आजसम्मै आएको थिएन है?
आजसम्म आएको छैन। यो साइडमा चाहिँ आएको थिएन, यो साइडमा चाहिँ पहिले उताबाट छिर्थ्यो, पहिले बालेनजीले चाहिँ यो खाल्डो नखन्दाखेरि, अब अहिले बालेनजीले उतैबाट सफा गर्दाखेरि चाहिँ त्यही पनि अलिअलि त आउँछ। यो ढल जुन पानी जानेछ नि, त्यहाँ प्लास्टिकहरू जम्मा भएपछि, यो गुटखा सुटखा खाएको पातहरू जम्मा भएपछि चाहिँ त्यहाँ ब्लक हुँदो रहेछ। अस्तिको पटक पनि त्यो पुलको अगाडि यति यति थियो खन्ना, अनि त्यहाँ पनि म पनि गएर चाहिँ बिहान घुम्न निस्केको, बाँसले हटाएपछि स्वारेर पानी गयो। अब आजको चाहिँ यति धेरै लगेको चाहिँ कहिले आएको थिएन यत्रो पानी चाहिँ।
यत्रो पानी आएको थिएन है। यो खोला खोलिकन चाहिँ यहाँ अलिक डुबान कम भएको हो।
कम भएको, त्यो चाहिँ धेरै कम भएको हो। यत्रो चाहिँ पहिले पानी आउँदैन थियो
यत्रो यो यदि खोलेको थिएन भने यहाँ आउने पानी बस्तीमा पस्थ्यो।
बस्तीमा, यतापट्टि पानी आउँदैन थियो, वारी चाहिँ पुरा जला नै हुन्थ्यो, यो सबै डुब्थ्यो नि पहिले आजभन्दा पहिले चाहिँ डुब्थ्यो, अहिले चाहिँ डुब्दैन। यसपालिको आजको रातिको पानीले चाहिँ यो चाहिँ मजाले बगायो,
भनेपछि यहाँको जनतालाई बालेन शाहले यो खोला खोलिकन बस्ती चाहिँ जोगाइदिएछन् होइन?
धेरै धेरै राम्रो गरेको छ, उसको लागि
कस्तो गरिरहेछ काठमाडौँ महानगरपालिका मेयर साहबको काम कारबाही कस्तो?
एकदमै धेरै राम्रो। हाम्रो पनि सबैको सपोर्टर छ र यति राम्रो काम चाहिँ उहाँले गरिरहेछ, सबैलाई चित्त बुझ्दो छ। अब कुनै कुनैमा काम गर्दाखेरि के हुन्छ भने अब त 100 जनामा दुई चारजना विरोधी त पक्कै हुन्छ। अब घरमै परिवारमा पनि तपाईँको बढी दाजुभाइ भएकोहरूमा डिस्कस पर्छ, अनेक हुन्छ। अब यो त अब यत्रो चलाउनु, महानगर चलाउनेलाई अब कोही न कोही त खुट्टा तान्ने त भइ नै हाल्छ। त्यस्तो
सुरुमा त यो सामाकोसी खोला खोल्दाखेरि यहाँ विरोध पनि आए धेरै होइन? अहिले चाहिँ उहाँहरू पनि ठिकै हो भन्नेतर्फ हुनुहुन्छ है क्या?
अहिले त ठिकै छ, जस्तो कि हाम्रो टोलमा यो टोलमा उहाँकोहरूलाई भन्नै परेन, अरू अरूको देख्दाखेरि आफै आफै भत्काएर सिधा बनाइरहेको छ। अब करिब करिब यता सिधै बन्यो, यता पनि करिब करिब सबैले भत्काएर आफैले भत्कायो, यो प्रेसै गर्नु परेन भन्न खोजे। अरूले गरेको देखेर अरू कहाँ जबरजस्ती तोड्नु पऱ्यो नि, त्यो स्थिति चाहिँ यहाँ चाहिँ देखिएन।
जस्तो हामीले देखिरहेछौँ यहाँ महानगरपालिकाको टिम करिबन 30-40 जना जति आएर यहाँनिर थुन्ने काम गरिराख्नु भएको छ, खोला बस्तीमा नपसोस् भनेर। कस्तो लागिरहेछ उहाँहरूको काम चाहिँ?
यो धेरै धेरै राम्रो, धेरै राम्रो काम यो। यस्तो त यति चाँडै आउने सायद पहिले पहिले त थिएन पनि, कति चाक्री गर्नु पर्थ्यो, कति टोलको बासीहरू दौडिनु पर्थ्यो। अहिले चाहिँ त्यस्तो देखिएन। म पनि अहिले भर्खर हस्पिटलबाट आएको, यसो हेर्छु त सबै आइराख्नु भएको छ, खुसी लाग्यो आफ्नो टोलमा तुरुन्तै।
भनेपछि यहाँ मेयर बालेनले चाहिँ तुरुन्त एक्सन लिइदिइहाल्दा रहेछन् होइन, यो उद्धारमा आइहाल्ने।
धेरै राम्रो, तुरुन्तै आइहाल्ने। हाम्रो प्रेम थापा अध्यक्षज्यू पनि बेला बेलामा आइबस्नुहुन्छ, यो टोलमा केही छ कि समस्या भनेर प्रेम थापाजी पनि आउनुहुन्छ उहाँ। राम्रो है, thank you.
हस्, धन्यवाद। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, आज यहाँनिर यो सङ्गम चोकमा जुन किसिमले सामाखुसी खोलामा बाढी आएर यो लगेको छ, कतिखेर लगेको रहेछ सर यहाँ?
यो ठाउँ यस्तै यस्तै रहेछ, हेर्नु न, यो मासतिर खाडी पाखा पर्छ है, वडा नम्बर 3 खाडी पाखा पर्छ। यसको मुनतिर यो सङ्गम चोक भयो। यो खाडी पाखामा पटक पटक समस्या आइरहन्छ। लगभग एक महिना अगाडि पनि हामीले त्यहाँ केही काम गरेका थियौँ। यो हिजो राति आएको पानीले यो छेउको ग्यापिङ वाल भत्काएको छ। अहिले थप क्षति नहोस् भन्नको लागि हामीले अस्थायी रूपमा बाँस गाडेर बोरामा केही मेटेरियलहरू भरेर यसलाई तत्कालको लागि हामीले क्षति कम हुने काम गर्दैछौँ।
योनिर योभन्दा अगाडि हिजो बेलुका जतिको पानी आयो, बाढी आयो, त्यो अहिलेसम्म आएको छैन भन्ने कुरा आयो होइन। यो चाहिँ किन यसरी यहाँ भत्काइरहेछ? यो अगाडि नै अलिक कमजोरी थियो कि के थियो सर?
यो हेर्नुहोस् न, कतिपय नेचुरल कुराहरू हुन्छन्, खोलाको आफ्नो बहाव हुन्छ, आफ्नो बहाव क्षेत्र हुन्छ। यसो हेर्दाखेरि कतै कतै अलिअलि अलिअलि खोलाको भाग च्यापिएको हो कि जस्तो पनि देखिन्छ होइन। यस्तो विषयमा हामीले पूर्व सावधानी अपनाउनुपर्छ र खोलाको आफ्नो बहाव क्षमता जुन हुन्छ उसलाई स्वतन्त्र छोडिदिनुपर्छ। यो कारणले पनि कतै कतै क्षति भएको धेरैजसो पाइएको छ।
यहाँनिर अब स्थानीयले भन्दै हुनुहुन्थ्यो यति छिटो आएर सर्भिस दिनुभयो, उहाँहरूले काम गरिराख्नु भएको छ भन्नुहुन्छ होइन। कतिको स्ट्यान्ड बाई बस्नु भएको छ यस्तो विपदको बेलामा चाहिँ?
हामी 24 घन्टा नगर प्रहरी बल विपद व्यवस्थापन विभाग 24 घन्टा कति बेला कहाँ पर्छ हामी उद्धारको लागि तयार हुन्छौँ र रातिको समयमा पनि भन्नु पर्दैन, दिउँसो पानी परेको बेला भन्नु पर्दैन, कुनै पनि समयमा हामी उद्धारमा सक्रिय हुन्छौँ।
कति टोली आज यहाँ खटाउनु भएको छ? धेरैजना देखिनुहुन्छ।
आज यहाँ 55 जनाको टिम छ, आवश्यकता पऱ्यो भने बढी पनि मगाउन सकिन्छ, तर अहिले यतिले सफिसियन्ट हुन्छ जनशक्ति। अब यसपछि चाहिँ मैपी खोलाले पनि यस्तै भत्काएको छ, यसपछि हामी त्यहाँ गर्न जान्छौँ।
यो हेर्दाखेरि चाहिँ यो निकै कमजोरी जस्तो देखिन्छ। यो फेरि बाढी आयो भने त यो बस्ती नै अलिक जोखिममा जस्तो देखिन्छ नि सर।
यस्तो कुराहरूमा अलिकति पूर्व सावधानी अपनाउनु पर्ने हुन्छ। जुन कतिपय क्वालिटीका कुराहरू अलिकति यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ, अलिक ध्यान कम दिएको देखिन्छ। आगामी दिनमा त्यसलाई हामी सुधार्छौँ। यो हाम्रै गल्ती त होइन, तैपनि जसले गर्नुभयो मोनिटरिङ नपुगेको हो कि भन्ने यसो हेर्दाखेरि क्वालिटी क्वान्टिटीहरू हेर्दाखेरि त्यति उपयुक्त देखिएन।
यो खोला खोलिकन चाहिँ अलिक बस्तीमा पानी पस्नबाट कम भयो भनेर यहाँ स्थानीयहरू धेरै खुसी भएको पनि देख्यौँ होइन। यसलाई अझ गहिरायो भने, अझ खोल्यो भने चाहिँ यो क्षति कम गर्न सक्ला सर?
हो, यो हामीले खोलेर नै यसपालि गत वर्ष जस्तो क्षति हुन पाएन, माथि आउन पाएन, बस्तीमा पस्न पाएन, मानवीय क्षति भएन, त्यो कुरा सत्य हो। र यो खोल्ने सम्बन्धमा के छ भने हाम्रो वातावरण व्यवस्थापन विभागमा नदी सरसफाइ अभियान भन्ने एउटा प्रोजेक्ट छ, स्वर्णिम योजना। त्यो योजना मार्फत नदी सरसफाइको काम हुन्छ। यो नियमित प्रत्येक केही महिना अगाडि भएको छ, अब यो बर्सातपछि फेरि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।